रवि लामिछाने विरुद्धका दुई कसुर, एक सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराध विरुद्धका मुद्दा फिर्ता भए। यी दुई मुद्दा फिर्ता हुनुको अर्थ हो अब ठगी सम्बन्धी मुद्दा मात्रै बाँकी भयो। यो मुद्दालाई रविले चाहे भने पीडित पक्षसँग मिलापत्र गरेर सजिलै मुद्दा मामिलाबाट मुक्त हुन सक्छन्। कतिपयले भनेका छन् इच्छाराज तामाङ, केदारनाथ शर्मा विरुद्धका यस्तै मुद्दामा उनीहरू दोषी ठहर भयो भने रविलाई किन उन्मुक्ति दिइयो? मामिला साफ छ कि रवि कुनै सहकारीका सञ्चालक थिएनन्, उनले प्रत्यक्ष ऋण लिएका पनि होइनन्। रवि जहाँका सञ्चालक थिए त्यहाँ सहकारीबाट रकम गएको थियो। रकम ल्याउने काममा रविको प्रत्यक्ष भूमिका नभई परोक्ष भूमिका मात्रै थियो। यस्तै भूमिकामा रहेका कैयन मानिसहरू विरुद्ध कुनै मुद्दा छैन, तर त्यो बेला राजनीतिक उत्पातका कारण उनी यो घानमा फसे। रविका प्रशंसक र शुभेच्छुकहरूका लागि यो खबरले खुसी दिएको छ। हाम्रो बुझाइमा चाहिँ यो खुसीको मात्र कुरा होइन, सम्भावित सङ्कटको पनि कुरा हो। मुद्दा मामिलाबाट रवि मुक्त भएसँगै अब उनको भूमिका रासोपामा थप शक्तिशाली बनेको छ। हिजोसम्म सरकारी मुद्दाका कारण कुन क्षणमा रवि जेलभित्र पुग्ने हुन् त्यसको त्रासले रवि मात्र होइन, पुरै रासोपा सशङ्कित थियो। उनीहरू आफ्ना सभापतिको राजनीतिक भविष्यमा पूर्णतः ढुक्क हुन सकिरहेका थिएनन्। यही सम्भावना देखेर नै रविले प्रधानमन्त्रीको रूपमा बालेनलाई अघि सारे कुलमान घिसिङसम्मलाई रासोपामा समेट्ने प्रयास गरेका थिए। प्रश्न छ अब के हुन्छ त? स्वाभाविक छ अब बालेन रासोपासँग समन्वय नगरी एकाङ्की रूपमा अघि बढ्न सक्दैनन्। कसैलाई नटेर्ने, कसैले भनेको नमान्ने, संसदमा सांसदले प्रधानमन्त्री उपस्थित भएर जवाब दिनु पर्यो भन्दा पनि नटेर्ने, आफ्नो पुरानो महानगरको टिम बाहेक कसैलाई मतलब नगर्ने बालेनको जुन शैली छ त्यसमा अब लगाम लाग्न सक्छ। उनीमाथि पार्टीको दबाव बढ्न सक्छ। सबैलाई मिलाएर लैजानुपर्छ भन्ने कुरा सुन्दा राम्रो लाग्न सक्छ, तर कहिलेकाहीँ यो फर्मुला घातक बनिदिन्छ। सबैलाई मिलाएर लैजाने नाममा अक्सर बिचौलिया, दलाल र माफिया पनि मिलेरै शासन सत्तासम्म पुगिदिन्छन्। ओली, प्रचण्ड र देउबाहरू प्रधानमन्त्री हुँदा उनीहरूको बेडरुमसम्म बिचौलियाहरू पुगिसक्थे। लाखौं नेपालीका सपना पुरा गर्छौं भनेर सिंहदरबारको बागडोर सम्हाल्न पुगेकाहरू बिचौलियाको घेरामा परिसक्थे। जब मन्त्री र प्रधानमन्त्रीको वरिपरि बिचौलिया र दलाल मात्रै हुन्थे त्यो बेला सर्वसाधारणमा समस्या र सपना खरानी भइसक्थे। रवि अहिले पनि समन्वयकारी भूमिकामा छन्। प्रधानमन्त्रीबाट सांसदले सुन्न चाहेको जवाफ रविले आफ्नो ठाउँबाट दिने गरेका छन्। हामी यो भन्दैनौँ कि अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेका बालेन्द्र शाहले गलत काम गरिरहेका छन्, बिचौलिया र दलालको जालोमा बालेन परिसकेका छन्। अहिले उनी गर्नुपर्ने काम फटाफट गरिरहेका छन्। उनको कामको रफ्तार तेज छ। यो रफ्तारमा नेपालको कुनै पनि नेताले भेट्न सक्दैन। उनले अहिले जति काम गरिरहेका छन् यो काम सबैसँग समन्वय गरेर औपचारिक कार्यक्रमहरूमा गएर शिलान्यास र रिबन काटेर पनि त गर्न सकिन्छ नि भनेर कसैले तर्क गर्छ भने त्यो बेकारको तर्क हो। किनभने अनावश्यक, अनुत्पादक, बेमतलबका कामहरूमा प्रधानमन्त्रीले आफूलाई इङ्गेज गर्ने हो भने प्रधानमन्त्रीको समयको बर्बादी र अवसरहरूको सत्यानाश मात्रै हो। यसकारण बालेनको शैलीमा समन्वयको अभाव भए पनि हालसम्मको सार र लय ठिक छ। प्रश्न के मात्रै छ भने प्रधानमन्त्रीले 30 मिनट दिन सक्ने ठाउँमा पनि उनले दिएनन्, संसदलाई समेत वास्ता गरेनन्। हामीले बुझेसम्म नेपालका लुटेरा पुँजीपतिहरू, बिचौलियाहरू, दलालहरूले प्रधानमन्त्रीसम्म पहुँच पुर्याएकै छैनन्। मन्त्रीहरूसम्म पुर्याएका छन् कि छैनन् त्यो हामी भन्न सक्दैनौँ। भन्न यति चाहिँ सक्छौँ कि मन्त्रीहरूलाई प्रभावमा पार्दैमा यहाँ हुनेवाला केही पनि छैन, किनभने मन्त्रीहरूको हरेक काममा प्रधानमन्त्री कार्यालयले निगरानी गरिरहेको छ। कुनै पनि गलत निर्णय हुने सम्भावना धेरै नै घटेको छ। यो विषय उदाहरणसहित बुझौँ है त। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल औषधिको मूल्य आफू खुसी बढाएर कम्पनी तथा वितरकहरूसँग सेटिङ गरिरहेका थिए। संसदमा यो कुरा उठेपछि स्वास्थ्य मन्त्रालयले एउटा छानबिन समिति गठन गर्ने तयारी गर्यो। त्यो छानबिन समितिमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले त्यस्ता व्यक्तिलाई पनि सदस्यमा राखे जो महानिर्देशक ढकाललाई जोगाउन रासोपाकै नेता, सांसद, मन्त्रीहरूलाई प्रलोभन देखाउन खटिएका थिए। यो कुरा रासोपा नेता, सांसदहरूले तत्कालै प्रधानमन्त्री कार्यालयमा रिपोर्ट गरे। यसपछि ती क्रियाशील संदिग्ध पात्रलाई छानबिन समितिमा राखेर सचिव देवकोटाले चलखेल गरेको कुरा प्रधानमन्त्री कार्यालयले चाल पायो अनि भयो छानबिन समितिकै पुनर्गठन। अहिले ती विवादित महानिर्देशक ढकाल कारवाही भोग्ने चरणमा छन्। सरकारले एकै झमटमा विभिन्न निकायका 1500 पदाधिकारीलाई मुक्त गर्दा संवैधानिक आयोगका आयुक्तहरूलाई पदमुक्त गर्न सकेन, कर्मचारीलाई बर्खास्त गर्ने कुरा पनि भएन। तर विगतदेखि नै बैमानीवाला काम गरेर लुटको साम्राज्यमा रमाएका कर्मचारी र संवैधानिक आयोगका सदस्यहरूको भूमिका उस्तै उस्तै छ भन्ने कुराको अर्को उदाहरण थाहा पाइहालौँ। नेकपा एमाले आफ्नै सरकार हुँदा भिआइपीहरूको उपचारको नाममा लिएको झन्डै 4 करोड रुपैयाँ हालै सुटुक्क फिर्ता गर्यो। हाम्रो सूचनामा आएसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कानुन अनुसार दिन नमिल्ने रकम केपी ओली प्रधानमन्त्री भएको बखत मन्त्री परिषदबाट निर्णय गराएर निकासा गरिएको थियो। मन्त्री परिषदले गरेका नीतिगत निर्णयमा अख्तियारले मुद्दा चलाउँदैन, तर गैर नीतिगत निर्णयमा मुद्दा चलाउन सकिन्छ भन्ने कुरा ओली प्रधानमन्त्री भएकै बखत पतञ्जलि जग्गा बिक्री गर्न माधव कुमार नेपालले निर्णय गराएको प्रसङ्गमा अख्तियारले मुद्दा चलाइसकेको छ। यही नजिर टेकेर अख्तियार केपी ओली सहितका व्यक्ति विरुद्ध मुद्दा दायर गर्नुपर्ने दबावमा थियो, तर अख्तियारमा छन् रामभक्त हनुमान भने जस्तै केपी ओली भक्त प्रेम राई। तिनै प्रेम राईले आफ्ना राजनीतिक इष्टदेव केपी ओलीलाई तत्काल रकम फिर्ता गरिदिनु, नत्र म मुद्दा दर्ता गर्न बाध्य हुन लागे भनेर खबर गरे। यसपछि ओलीले भिआइपी उपचारका नाममा बाँडेको रकम फिर्ता दिए। गैर कानुनी रूपमा हडपेको सरकारी जमिन, राष्ट्रको ढुकुटीको पैसा फिर्ता दिएपछि जोगिन सकिन्छ भन्ने विश्वास यसपटक पनि एमालेमा देखियो। दर्शकबिन, प्रसङ्ग यति रोचक छ कि दुनियाँमा कहीँ कतै नदेखिएको र कल्पना समेत नगरिएका फिल्म अहिले नेकपा एमालेमा चलिरहेको छ। शुक्रबारबाट जारी एमालेको केन्द्रीय सचिवालयको शनिबारको बैठकमा अध्यक्ष केपी ओलीको राजीनामा माग्नेमा महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल समेत छन्। केपी ओलीको प्रत्येक गलत काम, निर्णय, प्रवृत्तिलाई काँध थापेर राजनीतिक लाभ लिँदै आएका पोखरेल र पौडेलले समेत अहिले भन्न थालेछन्, ओलीजी तपाईँका कारण हामी खरानी भयौँ, अध्यक्षबाट हट्नुहोस्। एमालेमा केपी ओली असान्दर्भिक हुनुको अर्थ हो विष्णु, शङ्कर, रामबहादुर थापा बादल, पृथ्वी सुब्बा, महेश बस्नेत, रघुवीर महासेठ लगायत सबै असान्दर्भिक हुनु। यी सबैले केपी ओलीकै लतपतिएकै जस्तो भूमिका निर्वाह गरेका थिए। केपी ओलीकै लतपतिएका फोटोकपी जस्ता थिए यिनीहरू। ओलीले गरेका हरेक गलत कामलाई साथ समर्थन दिएर आफ्नो दुनो सोझ्याउँदै आएकाहरूले अहिले ओलीको राजीनामा माग्न मिल्छ त?